हेलो, सबैलाई नमस्कार। मेरो भ्लगमा लगभग मैले आज यसो चेक गरेको, मेरो भ्लगलाई तकरिबन 4,40,000 जना मान्छेले हेरिसकेको छ। त्यो मैले खास मेरो भ्लगलाई मैले जति पनि मेरो यादहरू छ त्यसलाई कहाँ राख्ने, म जिन्दगीमा के गरेँ, मैले कस्तो गरेँ, म कस्तो थिएँ भनेर एउटा चाहिँ मैले आफ्नो फ्युचर जेनेरेसनलाई या कसरी चाहिँ तिनीहरूलाई प्रस्तुत गर्ने भनेर चाहिँ त्यो एउटा भिडियो बनाउन थालेको। त्यसलाई पेन ड्राइभमा, सिडी ड्राइभमा, ल्यापटपमा राखेर कहीँ पनि चाहिँ अटिसक्नुहुन्न त्यो फोटोग्राफ्स, त्यो याद। र मैले सोचेँ कि यसलाई मैले यस्तो खालको एउटा युट्युबमा भ्लग बनाउँछु, भ्लग बनाएर त्यसमा चाहिँ हमेसा मैले चाहिँ त्यहाँ भ्लग हर डे या विकली जसरी पनि म जहाँ जहाँ जान्छु त्यो मेरो भ्लगहरू त्यहाँ चाहिँ मैले त्यहाँ राख्नेछु भनेर मैले चाहिँ भ्लग त्यसरी चाहिँ राख्न सुरु गरेको। आज वा एक के अरे 4,40,000 जना मान्छेले आज हेरिसक्नु भएछ। र म अब फौजबाट रिटायर भइसकेको छु। फौजी काफी ब्लगहरूमा म यता गएको छु, उता गएको छु, म यस्तो, मेरो बिदाई यसरी भयो, उसरी भयो, यो पार्टी यसरी भयो, उसरी भयो भनेर कति मैले चाहिँ मेरो ब्लगमा हालिसकेँ। अब तपाईँ त्यो हेर्दा देख्दाखेरि वाक्कै पनि भइसक्यो होला। अब म रिटायर भइसकेको छु। म हनेरी क्याप्टेनमा रिटायर भएर चाहिँ अहिले म घरमा छु। र अब हजुरहरूलाई मैले चाहिँ अब चाहिँ फेरि सिभिल लाइफ कस्तो हुने रहेछ, 40 काटेसी रमाउँला भन्ने चाहिँ गानाहरू पनि छ होइन, 40 काटेसी कसरी रमाउने हो। र अर्को कुरा कमाउने नै हो रमाउने नै हो भन्ने एउटा गाना पनि सुन्नुभयो होला होइन। प्रकाश सपुतले बडा राम्ररी चाहिँ गाइरहेको छ होइन। अब कमाउने नै हो, जो कमायो अब रमाउने दिन पनि हो। र आजको मेन टपिक भनेको मेरो चाहिँ तपाईँहरूलाई यस्तो लागिरह होला खुल्दुली कि अब यति चाहिँ हनेरी क्याप्टेन डेली ब्लगहरू मैले हेरिरहन्छु, यो मान्छेले कति मतलब एउटा हनेरी क्याप्टेन रिटायर हुँदाखेरि कति पैसा पाउँछ होला होइन। अब मेरो किनकि म त हर चिज मैले तपाईँको खाना खाएकै, मेरो चाहिँ घर कस्तो छ, म कहाँ छु, मेरो फौजमा कस्तो हुन्थ्यो, म कसरी चाहिँ रिटायर भएँ, कसरी हाम्रो पार्टी हुन्थ्यो, एभ्रिथिङ मैले तपाईँलाई सबैलाई देखाइसकेँ। यो मेरो भ्लग हो, तपाईँलाई देखाउनुभन्दा पनि मैले त्यो मेरो युट्युबमा राखिरहेको छु, एकदम ख्याप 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 बनाएर डम बनाएर राखिरहेको छु, ताकि भविष्यमा फ्युचर जेनेरेसनलाई म यस्तो थिएँ, मैले यस्तो गरेको, मेरो ड्रेसमा यस्तो हुन्थ्यो होइन, म चाहिँ सुबेदारमा यस्तो थिएँ, म हनेरी लेफ्टिनेन्ट हुँदा यस्तो थिएँ, म हनेरी क्याप्टेन हुँदा यस्तो लगाएर यस्तो गरेको थिएँ भन्ने कुराहरू मैले चाहिँ त्यो तपाईँलाई देखाएँ। अब त्यो खुल्दुली तपाईँहरूलाई कि त्यो मैले पनि सोचिरहेको थिएँ कि एउटा हनेरी क्याप्टेन रिटायर हुँदाखेरि बाँकीको त मैले अगर टाइम मिल्यो भने पछि बनाउँला ऱ्याङ्क वाइज कसरी कति कति हुन्छ। र अहिले चाहिँ भर्बल्ली अहिले कोही त्यस्तो खालको चाहिँ पक्कै युट्युबरले जस्तो पुरै चाहिँ स्लाइड बनाएर चाहिँ मैले देखाइरहेको छैन। तपाईँले नर्मली दिमागमा नोट गर्नु होला कति लगभग एउटा हनेरी क्याप्टेन रिटायर हुँदाखेरि, एउटा हनेरी लेफ्टिनेन्ट या क्याप्टेन रिटायर हुँदाखेरि तकरिबन लमसम एक्ज्याक्ट होइन, तपाईँको एक्ज्याक्ट फिगर होइन, तपाईँ लमसम कति चाहिँ पैसा पाउने रहेछ भनेर तपाईँलाई एकदम यति पैसा ल्याउँछ होला, यति ल्याउँछ होला भन्ने एउटा त्यो एउटा खुल्दुली चाहिँ त्यो भएको होला तपाईँहरूलाई होइन। कति हुन्छ होला धेरै इन्डियन आर्मीबाट एउटा चाहिँ हनेरी क्याप्टेन रिटायर हुँदाखेरि यति लिएर आउँछ होला उति। तर त्यो तपाईँलाई अब त्यो बिल्कुल खुल्दुली तपाईँहरूको त्यो म पुरा गर्नेवाला छु अहिले। तर त्यति कति पनि हुन्न तपाईँहरूले होइन। जति हामी चाहिँ 30 वर्ष अरू सुबेदार मेजर होइन हनेरी क्याप्टेन रिटायर हुँदाखेरि त्यो 34 वर्ष, जति पनि 33 वर्ष कसैले होइन, कसैले 32 वर्ष जो पनि सर्भिस गरेर रिटायर हुन्छ, तर खासै मतलब केही पनि हुन्न त्यो है। अब त्यसमा तपाईँको दुई किसिमले भन्छु, एउटा हुन्छ नम्बर 1 नेपालमा तपाईँको नेपालको एकाउन्टमा जति पैसा आउँछ, जति पनि भनिरहेको छु इन्डियन करेन्सीमा भनिरहेको छु मैले अहिले।
जो पनि फिगर मैले बताउँछु त्यो इन्डियन करेन्सीमा बताउँछु र दुई भागमा हुन्छ। एउटा तपाईँको उहीँको तपाईँकै आफ्नै डिएसपी एकाउन्टमा आउँछ एउटा पैसा, जो कुन कुन चाहिँ पैसा तपाईँको इन्डियन एकाउन्टमा आउँछ र कुन कुन पैसा चाहिँ तपाईँको एमबिसी काठमाडौँको थ्रु तपाईँको स्टेट ब्याङ्क अफ इन्डियाको जो मतलब एसबिआई नेपालको एकाउन्टमा त्यो पैसा आउँछ भन्ने कुरा तपाईँलाई बताउँछु। अच्छा, सबभन्दा पहिला चाहिँ तपाईँको एउटा डिएसपी एकाउन्टमा आउँछ तपाईँको, होइन? डिएसपी एकाउन्टमा कुन कुन पैसा आउँछ भन्दाखेरि लमसम पैसा यति आउँछ। तपाईँको एउटा फाइनल एफएसए भन्ने हुन्छ, लास्ट पे ड्रन सर्टिफिकेट, होइन? तपाईँलाई लास्ट पे ड्रन सर्टिफिकेट तपाईँलाई रिटायर हुनुभन्दा 4-5 दिन पहिला दिन्छ त्यसलाई, होइन? र तपाईँको पुरा क्लोजिङ भइसकेपछि, तपाईँको लाग्ने कुराहरू सबै लागिसकेपछि, क्लोजिङ भइसकेपछि तपाईँलाई एउटा फाइनल एफएसए दिन्छ, होइन? त्यो चाहिँ लास्ट पे ड्रन सर्टिफिकेट भन्छ त्यसलाई। सेम तपाईँको मन्थली पे स्लिप सेम जस्तै हो, तर त्यो फाइनल हो त्यो। अब त्यहाँदेखि अगाडि तपाईँको त्यो पे स्लिप जेनेरेट हुन्न। अच्छा, त्यसमा तपाईँको महिनाको स्यालेरी, तपाईँको त्यो जुन महिना पेन्सन तपाईँको रिटायर भइरहेछ त्यो महिनाको फुल स्यालेरी एउटा र त्यो जति पनि त्यो ठाउँमा तपाईँले जस्तो कुन सेन्टरमा तपाईँ कति बस्यो त्यो ठाउँको एलाउन्सेस कति छ, होइन? तपाईँको केही आउटस्ट्यान्डिङ क्लेम छ भने त्यो क्लेम भएको त्यो महिनाको अब त्यो पहिलाको क्लेमहरू भएको पनि त्यसैमा एडजस्ट भएर आइहाल्छ। र अर्को छ तपाईँको र तपाईँको ट्रान्सफर ग्रान्ट, जब युनिटबाट चाहिँ सेन्टरमा या तपाईँले डिपोट कम्पनीमा रिपोर्ट गर्न आउँदाखेरि तपाईँलाई त्यो चाहिँ बेसिक पेको 80% तपाईँलाई त्यो दिन्छ। त्यो गरेर लमसम एउटा हनेरी लेफ्टिनेन्ट हनेरी क्याप्टेनको लगभग पुरै मिलाएर त्यो नम्बर 1 तपाईँको एकाउन्टमा त्यो चाहिँ 2 लाख रुपियाँ आइछ, 2 लाख है नम्बर 1। त्यसपछि त्यसै तपाईँको फाइनल एफएसएमै तपाईँको दोस्रा हुन्छ तपाईँको फेरि लिभ इन्क्यासमेन्ट। तपाईँले 300 दिन अगर लिभ इन्क्यासमेन्ट गर्नुभयो भने त्यो पहिलाको 2 लाख रुपियाँ छ तपाईँको मन्थली स्यालेरी जो छ। त्यसपछि तपाईँको इन्क्यासमेन्ट 300 दिन इन्क्यासमेन्ट गरेको सिधा तपाईँको 9 लाख रुपियाँ मेरो कन्सर्नमा, होइन? 9 लाख रुपियाँ सबै जति पनि छ आइएनआरमा छ। त्यसपछि एफए फन्ड, होइन? एएफपिपी फन्ड जति पनि हुन्छ तपाईँको एएफपिपी फन्ड तपाईँले जिन्दगीमा कति काट्नुभएको थियो, कसैले बिचमा निकाले होला, कसैले ननिकालेर भर्खर पेन्सन आउँदाखेरि सबैले लिएर आउँदै हुनुहुन्छ होला, होइन? त्यो अनुसार। तर मेरो आफ्नो कन्सर्नमा 10 लाख, होइन? त्यो भयो। र त्यसैको साथमा तपाईँको फेरि अर्को के अरे इन्क्यासमेन्ट भइगयो 9 लाख भइगयो। त्यसपछि अब तपाईँको एफए फन्ड 10 लाख भइगयो। र फेरि तपाईँको अर्को तपाईँको त्यही एकाउन्टमा आउने होला अर्को हुन्छ एजिआई आर्मी ग्रुप इन्सुरेन्समा तपाईँले पैसा जति जम्मा गर्थ्यो, पहिला हाम्रो पालामा 50 रुपियाँ जम्मा गर्थ्यो हामीले, गर्दा गर्दा तपाईँको 250 भइगयो, 500 भइगयो, 1000 भइगयो, होइन? त्यसपछि 2000 भइगयो, अहिले त I think 2500 रुपियाँ काटिरहेको छ, ए गरी अहिले त 5000 रुपियाँ काटिरहेको छ। त्यस्तै गरेर चाहिँ त्यो चाहिँ पैसा तपाईँको जम्मा भएको पैसा त्यसमा 68,000, त्यसमा चाहिँ एजिआईबाट 68,000 तपाईँलाई त्यो चाहिँ गभर्मेन्टले काटिदिन्छ। त्यसको त्यो कसरी के हुन्छ त्यसको बारेमा मैले अलग एउटा फेरि तपाईँलाई मेरो भ्लगमा एउटा भिडियो बनाउने छु मैले। र त्यो के अरे त्यो एजिआईको तपाईँको अलमोस्ट मेरो कन्सर्नमा 10 लाख है, यति तपाईँको एकाउन्टमा आउँछ, जो इन्डियाको तपाईँको डिएसपी एकाउन्टमा त्यति आउँछ। मन्थली स्यालेरी लगभग 2 लाख, होइन? त्यो मेरो कन्सर्नमा तपाईँको अलग हुनसक्छ है। तपाईँहरू हनरी क्याप्टेन जो पनि अगर त्यस्तो खालको बस रिटायर हुँदै हुन्छ तपाईँको त्यो डिफ्रेन्सेस हुनसक्छ पछि। र मेरो कन्सर्नमा तपाईँको मन्थली जति पनि हाम्रो लास्ट मन्थको जो स्यालेरी छ त्यो 2 लाख, त्यसपछि लिभ इन्क्यासमेन्ट 9 लाख, त्यसपछि एफए फन्ड 10 लाख, त्यसपछि एजिआई 10 लाख है। यति तपाईँले आउँदाखेरि तपाईँको एकाउन्टमा त्यही डिएसपी एकाउन्टमै आउँछ। यसको लागि तपाईँको 31st, जो 31st हुन्छ तपाईँको डेट या जो 30 हुन्छ या जो पनि छ लास्ट मतलब महिनाको भन्दा पहिलो दिन या लास्ट महिनाको दिनमा कुन पैसा आउँछ भन्दाखेरि तपाईँको त्यो स्यालेरी प्लस लिभ इन्क्यासमेन्ट एकैचोटि हालिदिन्छ त्यो दिन। त्यसो नेक्स्ट डे तपाईँको एफए फन्ड, फेरि नेक्स्ट डे तपाईँको एजिआई, यसरी हाल्छ है। अब त्यसपछि अर्को तपाईँलाई एउटा पिपिओ भन्ने दिन्छ। पिपिओ, त्यो पिपिओको पैसा तपाईँले इलाहाबादबाट काठमाडौँ या तपाईँको कहाँ छ तपाईँको, या धरान या पोखरा जहाँ पनि छ, त्यसरी तपाईँको त्यो पिपिओको त्यसरी तपाईँको त्यो नेपालको एकाउन्टमा त्यो पिपिओको पैसाहरू आउँछ। त्यसमा दुई किसिमको हुन्छ तपाईँको त्यो पिपिओमा। एउटा हुन्छ कम्युटेड पैसा, कम्युटेड तपाईँले कति त्यो कम्युटेड जो गरिरहेको हुन्छ हामीले त्यो पैसा। अर्को हुन्छ तपाईँको ग्रेजुटी होइन, तपाईँको सर्भिस सरकारलाई कति गर्नुभएको छ हर एक एक दिनको त्यसमा चाहिँ हिसाब किताब हुन्छ। कति साल तपाईँले सरकारलाई दिनुभएको छ त्यसको मुताबिक तपाईँलाई कति सरकारले एउटा बक्सिस भन्छ होइन, कति तपाईँलाई बक्सिस दिइरहेको छ सरकारले, होइन तपाईँले यति साल सर्भिस गरे बापत सरकारले दिने त्यो एउटा त्यो बक्सिस हो, त्यो एउटा ग्रेजुएटी। र तपाईँको कम्युटेड हो, तपाईँको आफ्नै पैसा तपाईँको पेन्सन त्यो लिनु पनि सक्छ तपाईँले, कसैले अप्सन हुन्छ, त्यो अप्सनल हुन्छ, कम्युटेड अप्सनल हो, तपाईँले लिन पनि सक्नुहुन्छ, त्यसलाई नलिन पनि सक्नुहुन्छ। एउटा honorary captain, as a honorary captain तपाईँले लिनुभयो भने तपाईँको त्यसैबाट पेन्सन कम हुन्छ, लिनु भएन भने तपाईँको पेन्सन ज्यादा हुन्छ। त्यसको मिनिमम इन्ट्रेस्ट हुन्छ लगभग राउन्ड फिगरमा कम्युटेड जो पैसा तपाईँले पाइरहेको छ त्यसको लगभग अलमोस्ट 5% इन्ट्रेस्ट हुन्छ त्यसमा। एकदम हाम्रो यहाँको अरू ब्याङ्कको भन्दा कसैले भन्छ कि होइन त्यो कम्युटेड नलिएर चाहिँ नेपालमा आएर ब्याङ्कको लोन ल्याउनु भए फाइदा हुन्थ्यो भने त्यो होइन, त्यो गलत छ। त्यो तपाईँको एकदम तपाईँको आफ्नै पैसाबाट तपाईँलाई एज अ लोन दिएको र त्यसमा अलिक मिनिमम के छ इन्ट्रेस्ट हुन्छ, मतलब 4.9 to 5 को बिचमा चाहिँ त्यसको इन्ट्रेस्ट रेट छ। ठिक छ। अब यो पैसामा तपाईँको कमिटेड मेरो कन्सर्नमा 20 लाख, त्यसपछि ग्रेजुटी 19 लाख है। यो सबै तपाईँलाई मैले बताइसकेँ सबैलाई, स्यालेरी कति पाउँछ, इन्क्यासमेन्ट कति पाउँछ, कति पाउने रहेछ, तपाईँको के छ एफए फन्ड कति रहेछ, मतलब त्यो तपाईँको जति जम्मा छ तपाईँको होइन। त्यसपछि एजिआई कति पाउनु रहेछ। अब एजिआई हामीभन्दा पछि रिटायर हुने अब त्यो धेरै अब जति तपाईँको सङ्घलिएको पैसा छ त्यो पाउने हो एजिआई। त्यसपछि यो चिज हो तपाईँले इन्डियाको आफ्नो जो एकाउन्ट छ तपाईँको रनिङ जम्मा हुन्छ, के अरे तपाईँको इन्डियाको जो डिएसपी एकाउन्टमा हालिदिन्छ र बाँकी जो कम्युटेड र ग्रेजुएटी छ त्यो चाहिँ नेपालको तपाईँको एमबिसीको थ्रु तपाईँको इन्टरभ्यू भएपछि, मेरो पनि अझै इन्टरभ्यू भएको छैन, मैले आज एमबिसीमा कल गरेको थिएँ मैले, त्यहाँ चाहिँ अझै पनि हाम्रो चाहिँ त्यो टिएस नम्बर अझै पनि आएको छैन। त्यहाँ आएपछि त्यहाँ गएर इन्टरभ्यू भएपछि तिनीहरूले हाम्रो डाइरेक्ट नेपालको एकाउन्टमा हालिदिन्छ। र यति छ। तपाईँलाई कस्तो लाग्यो होला सायद कि यति पाउँछ उति पाउँछ भनेर यस्तो तपाईँहरूको जो खुल्दुली सायद थियो होला, या सबैले हमेसा तपाईँले चाहिँ कोही अगर तपाईँको पेन्सन जाँदाखेरि, कोही तपाईँको नम्बरी पेन्सन जाँदाखेरि सोध्छ होला, ओए कति पाइस् फल्ना, कति पाइस् फल्ना, फल्ना यो चिज कति पायो भनेर सायद तपाईँहरूले भन्छ होला। नभएर हाम्रो जति पनि मेरो चाहिँ जो मेरो भ्लग हेरिरहने जति पनि अरू पनि हुनुहुन्छ जो होइन, जो सिभिलियन्स, जो अर्डिनरी जो पनि हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा इन्डियन आर्मीको एउटा क्याप्टेन साहब एउटा रिटायर हुँदाखेरि कति पाउने रहेछ भन्ने त्यो खुल्दुली तपाईँहरूलाई सायद भयो होला। यो केही पनि हुन्न होइन। यो जिन्दगीमा जो कमायो पैसा होइन, जिन्दगीमा अलमोस्ट जो 30 साल 32 साल जो 34 सालमा जो कमायो त्यही नै हो मेन चिज। यो पेन्सन आउँदाखेरि जो ल्याउने पैसा यो कति पनि हुन्न। अगर जिन्दगीमा तपाईँले अगर यो घरहरू बनाउनु भएको छैन होइन, कसैले हुन्छ आफ्नो बच्चाहरू पढाउँदाखेरि त्यो चाहिँ मौका परेको हुन्न। र कोहीले चाहिँ त्यो जग्गाहरू किन्नुभएको छैन होइन, त्यो चाहिँ अहिले आएर पेन्सन आएर मैले यो गर्छु यो गर्छु भन्न ठ्याक्कै सक्दै सक्दैन अहिलेको हालतमा होइन। कति पाउनु चाहिँ मैले तपाईँलाई बताइदिइसकेँ छर्लङ्गै भइगयो, तपाईँलाई यति हुँदैछ यति हुँदैछ, ए यो त म त पता नै विदेश गयो भने त यो त 2 महिना कमाउँछु होइन, यो विदेशमा गयो भने म त यो 6 महिनाको पनि कमाइ होइन हो। वाकईमा चाहिँ त्यो केही पनि होइन। र जिन्दगीमा जो कमायो कमायो, जो 30 सालमा तपाईँले जति कमाउनु भयो होइन, 30 साल 32 साल या तपाईँको आफ्नो सर्भिस लेन्थ अफ सर्भिसमा जति कमायो त्यही नै चिज हो। तपाईँले त्यसैमा अगर कमायो, अब त्यसैलाई चाहिँ तपाईँले अब लाहुरको पैसा पावरमै गयो भने पनि त्यो त्यही हो, कमायो जति कमायो कमायो। त्यति बेला तपाईँले चाहिँ आफ्नै अलिकति आफ्नो भविष्य सोचेर अगर घरहरू जग्गाहरू सबै चिज जोडेर तपाईँले सानै सर्भिसमा तपाईँले सब चिज गरेछ भने यो पैसाले तपाईँलाई अलिकति होइन ब्याङ्कमा राखेर केही गर्नुहुन्छ, नत्र तपाईँले अगर केही गर्नुभएको छैन भने यो पैसाले केही जताउनु। मैले पेन्सन गएर यो गर्छु, मैले यो गर्छु, मैले घोडा किन्छु, मैले गाडी किन्छु, यो सक्दैन होइन। र त्यही हो, तपाईँलाई मैले छर्लङ्गै तपाईँहरूलाई छर्लङ्गै बताइदिएँ कि यति हुन्छ होइन। र यस्तै भिडियोहरू मैले तपाईँहरूलाई राख्दै जानेछु। र अरू अरू ऱ्याङ्क स्ट्रक्चरमा कति कति चाहिँ पैसाहरू हुन्छ, कति पाउँछ होइन, त्यो पनि पछि राखौँला। र वाक्यमा यो भ्लग तपाईँहरूलाई मैले आफ्नो चाहिँ जो मेमोरीलाई राख्दा राख्दा अहिले म चाहिँ तपाईँलाई अहिले सब चिज बताइरहेको छु। र thank you सबैलाई मेरो ब्लग हेरिदिनु भएकोमा। आज 4,40,000 जनाले यो ब्लग हेरिसक्नु भएको छ मेरो यामु ब्लगलाई। यस्तै चाहिँ तपाईँहरूको होइन हेरिरहेको मैले अपेक्षा राख्छु। Okay, bye bye.